Who is Sushma Karki?
तँलाई त नि, तँ जस्तोलाई त नि ठमेलमा लगेर बामे झार हानेर नि सिस्नु पानीले हान्नुपर्ने मज्जाले, अनि तेरो एटिट्युड लाइनमा आउँछ साला भिखारी।
पूजा शर्मा।
छ्या भयो, कुरै नगरौँ।
छ्या भयो, कुरै नगरौँ।
Hello, good morning everybody. कलाकार तथा नायिका सुषमा कार्कीले जुन एउटा घमण्ड देखाएर सबै नायक नायिकाहरूलाई जजमेन्ट गर्नुभयो नि, यसले राम्रो एक्टिङ गरेको छ, यसले गरेको छैन। ऊ कतिको राम्रो नायिका हो, उसले कतिको राम्रो एक्टिङ गर्छ, त्यो कलाकारहरूलाई जज गर्ने त हामीले हो नि, होइन र? र यो कुरा पूजा शर्मालाई डाइरेक्टली जसरी गाली गरे नि, उसले जति हेट गर्यो नि पूजा शर्मालाई, त्यत्तिकै पूजा शर्माको फलोवर्स र पूजा शर्मालाई चाहने दर्शकहरू बढेको छ। यस्तो घमण्डी खालको कलाकार हाम्रो सिने जगतलाई चाहिँदैन पनि, हामी सिने जगतलाई माया गर्ने मान्छेहरू हो, होइन? सो सुषमा कार्की जस्तो घमण्डी एक्ट्रेस हामीलाई मन पर्दैन।
बल्ल आएर मलाई थाहा भयो त्यो दुई कौडी त्यो झते आइमाईको नाम सुषमा कार्की अरे। मेरो बोली धेरै कडवी हुनसक्छ, मेरो दिदीबहिनीहरूलाई धेरै म सम्मान गर्छु, अन्यथा नलिदिनु होला, माफी चाहन्छु। दुई कौडीको आइमाई त्यो साला सुषमा कार्की, त्यसले आफू आफूलाई के सम्झेछस् त? आफ्नो एटिट्युड किन देखाउँछस् अरूलाई, हाँ? तैँले नाम कमाउनै छ भने साला हाम्रो देशमा कत्रो महान महान कलाकारहरू हुनुहुन्छ, उहाँहरूले जस्तो राम्रो काम गरेर देखा न, नाम कमा। साला त नाङ्गिएर तेरो आफ्नो अङ्ग प्रदर्शन गरेर भिख किन माग्दै हिँड्छेस्, हाँ? तेरो बाबुआमाले तँलाई त्यसै संस्कार दियो, हाँ? अलिक दिनमा यो कुकुर्नीले आफ्नो नेपाली भाषा पनि बिर्स्यो, म बोल्नु जान्दिनँ भन्नु बेर छैन साला कुकुर्नी, दुई कौडीको आइमाई भत्तुइनी साला। तँलाई त नि, तँ जस्तोलाई त नि ठमेलमा लगेर बामे झार हानेर नि सिस्नु पानीले हान्नुपर्ने मज्जाले, अनि तेरो एटिट्युड लाइनमा आउँछ साला भिखारी।
मेलिना राई, पूजा शर्मा, अन्य सुपरस्टार कलाकारलाई नचिन्ने Who is Sushma Karki?
Sushma कार्कीले रेखा थापालाई नक्कली भनेको छ क्या। सुषमा कार्की, तिमी नेपाली संस्कारमा हुर्केकी थियौ भने तिमीले किन कोसीको छेउमा गएर काछी लाएर फोटो खिच्छौ? अनि तिम्रो बच्चाको खाजा गरमासतिर किन ट्याटु खोप्छौ? जनता जान्न चाहन्छन् भनिदेऊ।
हेप्नी, एउटा नायिका भएर अर्को नायिकालाई हेप्नी। सुषमा कार्की दिदी किन हेप्नी? पूजा शर्मालाई किन हेप्नी? अर्काको अनुहारमा किन खोट लगाउने? कहिले आफ्नो अनुहार ऐना हेरेको छ?
पूजा शर्मा छ नि, पूजा शर्मा नेपालको हिरोइन हो, तर मान्छे एकदमै घमण्डी रहेछ। मलाई बिहानदेखि चित्त नबुझिरहेको कुरा के छ भन्दाखेरि राजेश हमालले एक्टिङ गर्न जान्दैन अरे, मेलिना राईलाई चिन्दैन अरे, हुँदा हुँदा सबैले रुचाएको पूजा शर्माको अनुहार नपर्नु अरे। कस्तो।